सुस्मिता यति वर्ष नआउनुको कारण चाहिँ डर नै हो हैन। उसलाई डर के थियो भनेपछि समाजमा उसलाई कुन नजरले हेर्लान्।
छोटा लुगा लाए किन लाए संसार हाँस्छन् होइन। अनि यही फलानाको छोरी यस्तो भइछ भनेर सोसाइटीमा एकदम धेरै भाइरल हुन्छ। उसको सल्लुचिया देखाएको छैन, उसलाई रेप भएको देखाएको छैन।
पैसाको चल्की र विभिन्न कारणले गर्दाखेरि पीडितले अन्तिम अवस्थामा गएर बयान फेरिदिने।
कानुन चाहिँ के छ, पैसा माथि छ। गभर्मेन्ट चाहिँ जेमा नि के पैसा मात्र, आफ्नो ठाउँलाई कसरी बनाउने भन्ने नै छैन।
सुस्मिता, हामी पनि सुस्मिता।
नै, मैले हजुरलाई एवेरनेस सँगसँगै डर पनि भनेको थिएँ। अवेरनेस नहोला तर सुस्मिता यति वर्ष नआउनुको कारण चाहिँ डर नै हो हैन। उसलाई डर के थियो भनेपछि समाजमा उसलाई कुन नजरले हेर्लान्, उसको इज्जत जाला। ऊ भर्खर एउटा सौन्दर्य प्रतियोगिता जितेर आएकी थिए हैन, रेप भयो भन्ने बित्तिकै एउटा काहीँ न काहीँ आफूलाई डर लाग्छ हेर्नुहोस् हैन। सुन्दाखेरि त त्यति डर लाग्छ। म एउटा 19 महिना छोरीको बाउ पनि हुँ। एकचोटि मधेसमा अस्ति भर्खर 19 महिना छोरीलाई मारेर झिल्लीमा फाल्दाखेरि जब मैले त्यो न्युज पढेँ, म मेरो छोरीतिर हेरेर डराएँ। म एउटा पुरुष भएर जब एउटा न्युज सुन्दाखेरि त मलाई डर लाग्छ, एउटा केटा रेप भयो भन्दाखेरि। ऊ त स्वयं रेप भएकी केटी हो, उसलाई कति डर थियो होला सोच्नुहोस्, उसको मनमा कति पीडा थियो होला। हामी धन्य हुनुपर्छ कि एटलिस्ट 8 वर्षपछि भए पनि ऊ चाहिँ बोलिन् है। अब इन्भेस्टिगेसन हुन्छ, अनुसन्धान हुन्छ, दोषी छ छैन त्यो आफ्नो ठाउँमा छ, तर बोल्न त बोलिन् नि त। र अर्को कुरा तपाईँले जुन भन्नुभयो नक्कली महिलावादको नाममा गलत रेप लगाएर होइन आफूले दुश्मन केटालाई चाहिँ फसाउन खोजेको, त्यो पनि सही हो। कतिले गरेका छन् होला होइन, मैले देखेको त छैन, तर गरेका होलान्, नगर्न भन्ने मिल्दैन। तर त्यो भन्दैमा महिलाहरू हाम्रो नेपाली समाजमा दबिएको, पिछडिएको, बलात्कृत नभएको होइन, सेक्सुअली हरास नभएको भन्न मिल्दैन। त्यो अलग्गै टपिक हो। त्यस्तोमा इन्भेस्टिगेसन गर्नै पर्छ। मैले भने फर्स्टमै इन्भेस्टिगेसन त गर्नै पर्छ, गलत छ कि छैन त्यसपछि थाहा हुन्छ। तर त्यो भन्दैमा उसको आवाजै नसुनिदिने, ए यसले केटालाई फसाउनलाई गरेको हो, जुन हाम्रो एउटा साइकोलोजी छ नि, अहिले नै हेर्नुहोस् न, तपाईँले पनि प्रश्न सोद्धाखेरि त्यसरी नै सोध्नुभयो, के थाहा केटीले फसाउन पो खोजेको हो कि भनेर। यो तपाईँलाई मात्र होइन, मलाई पनि त्यही हो, मेरो साथीलाई पनि त्यही हो कि हामी पुरुषहरूमा त्यो साइकोलोजी नै त्यस्तो छ, सायद केटालाई फसाउनलाई खोज्या होला भन्ने त्यो साइकोलोजी नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ।
समाजमा बारम्बार महिलामाथि विभिन्न दुर्व्यवहारहरू भए भनेर विभिन्नचोटि समाचारहरूमा आउँछ र महिलाहरूले स्वयं निकालिसकेपछि त्यो कुरालाई एक किसिमले भन्ने भने मिडिया वाइज आन्दोलन नगरेसम्म न्याय नपाउने हो कि भन्ने भाष्य पनि एउटा क्रिएट भएको छ। त्यो हिसाबले आज यो जुन किसिमले हजुरहरू एक किसिमले भन्ने भने जुन दबाबमूलक कार्यक्रम गर्न आउनुभएको छ, नेपालको कानुन, नेपालको न्यायालय, प्रहरी प्रशासनमाथि तपाईँहरूको विश्वास नभएर नआउनुभएको या हिजोका विगतका दिनहरूको नजिर हेरेर आउनुभएको?
विगतमा भएको घटनाहरू हेरेर अब हामीलाई ट्रस्ट पनि छ, पुलिस हाम्रो साथी हो होइन, फ्रेन्ड हो भन्नुहुन्छ उहाँहरूले गर्ने जति गर्नुपर्ने हुन्छ। यो कुरा त अब गभर्मेन्टबाट आउने हो, उहाँहरूलाई जति आदेश दिन्छ त्यही अनुसारले गर्ने हो नि त। मेरो घरमा पनि मेरो ड्याडीहरू अङ्कलहरू चाहिँ आर्मी पुलिस हुनुहुन्छ, उहाँहरूले एक्सप्लेन गर्नुहुन्छ, मैले चाहेर पनि गर्न सक्दिनँ छोरी भन्नुहुन्छ कि मेरो अङ्कलहरू ड्याडीहरूले। त्यो गभर्मेन्टलाई आदेश दिने हो नि। यदि गभर्मेन्टको विरुद्धमा बोल्दाखेरि उहाँको जागिर जान सक्छ हो कि होइन? तपाईँहरूको पनि घरमा फ्यामिलीमा होला, दबाबमा हिँडिरहेको हुन्छ। आर्मी पुलिसलाई मात्र हामी उ गरेर उहाँहरूलाई हामी धेरै ट्रस्ट गर्छौँ। यो बुझ्न पर्ने गभर्मेन्टले हो नि त। महिला राष्ट्रपति भएको राष्ट्रमा अहिलेसम्म महिलाहरू कहिले सुविधा भएर हिँड्न पाएको छ? फ्रिडम छैन। छोटा लुगा लाए किन लाए संसार हाँस्छन् होइन। अनि यही फलानाको छोरी यस्तो भइछ भनेर सोसाइटीमा एकदम धेरै भाइरल हुन्छ। उसको सल्लुचिया देखाएको छैन, उसलाई रेप भएको देखाएको छैन, ए तँलाई परेको छ र त चुप लाएर बस्न किन बढी बोल्छेस्, हो कि होइन? आवाज उठाउनु पर्छ। मेरो घरमा मेरो ड्याडी मम्मी कति पिरमा हुन्छ म यसरी बाहिर निस्किँदाखेरि। मैले आज बोलिनँ, मलाई यस्तो समस्या परेछ, मैले आज बोलिनँ भने त्यो पछि गएर बोल्दाखेरि अहिलेको जस्तै हालत हुन्छ कि हुँदैन? हाम्रो गभर्मेन्टले अहिलेसम्म न्याय भनेर कसैलाई दिएकै छैन। निर्मलाको पनि त्यस्तै भयो, सम्झनाको पनि त्यस्तै भयो, अहिले सुस्मिताको केस पनि त्यसरी नै दबिन सक्छ। किनकि कानुन चाहिँ के छ, पैसामाथि छ। गभर्मेन्ट चाहिँ जेमा नि के पैसा मात्र, आफ्नो ठाउँलाई कसरी बनाउने भन्ने नै छैन। महिला राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारी हुनुहुन्छ है, उहाँलाई पनि म सम्मान गर्छु, किनकि उहाँले पनि आफ्नो छोरीहरू छ, उहाँलाई पनि पिर लाग्छ होला नि त छोराछोरीको। मलाई नि मेरो ड्याडी मम्मीको, मेरो ड्याडी मम्मीलाई मेरो कति धेरै पिर भएको जस्तै उहाँलाई पनि होला, पुलिसहरूको पनि होला आफ्नो छोराछोरी, उहाँ छोरीहरूदेखि डराउनुहुन्छ। मेरो ड्याडी आफै पुलिस आफ्नै अफिसर हुँदाखेरि मेरो ड्याडी आफै पनि त डराएर हिँड्नु भएको छ। अफिसरै नभए भने हरेक प्यारेन्ट्सहरू चाहिँ डराएको हुन्छ कि हुँदैन? गार्जियनहरू ढिला आउँछ, भाइलाई लिएर जा, साथमा कोही साथी लिएर मात्रै हिँड भन्नुको कारण के हो? हामी आफै सेल्फ किन हिँड्न सक्दैनौँ? हामी आफै किन फ्रिडम छैन? सधैँ हामी चाहिँ डराएर पछाडि पढ्दै को आउला भन्दै भाग्दै डुल्दै हिँड्न पर्ने, सधैँ डराउन पर्ने। अहिले सुस्मिताको केसमा पनि अब यस्तै भएको, उहाँ बोल्दै बोल्नु भएन, उहाँले मालविकासँग हेल्प चाहिँ माग्नुभयो, तर उहाँले चाहिँ हेल्प गर्न सक्नु भएन। किनकि महिलाको लागि उसले केही आवाज उठाउने मान्छे हो भने त्यतिखेर किन आवाज उठाएन? त्यतिखेर किन आवाज उठाएन? अनि अब अदालतले पनि यो केस ढिला भइसक्यो, एक वर्षसम्मको मात्र हामीले चाहिँ केस दर्ता गर्छौँ भनेपछि यो त अब उसको त भर्खर सानो उमेरको हुनुहुन्छ, मभन्दा जुनियर हुनुहुन्छ उहाँ होइन, उहाँलाई त्यति सेन्स, उहाँलाई त्यति मेन्टल टर्चरहरू कति भएको होला, दिनरात कति चाहिँ पिरले चाहिँ ऊ बोल्न नसकेको होला, खान नसकेको होला, कति दिन रोएर बस्नु, बल्ल उहाँलाई चाहिँ धेरै गाह्रो भएर चाहिँ उहाँले आवाज निकाल्नु भएको हो। त्यही पनि गभर्मेन्टलाई आएर अब अदालतमा आएर केस दर्ता गर्दाखेरि चाहिँ उहाँ एक्सेप्ट भएन होइन, रिजेक्ट गरिदिनु भएछ। उहाँको लागि चाहिँ हामी धेरै दुःख छौँ, उहाँको साथमा हामी सधैँ छौँ, नडराउनुहोस्। म पनि डराउँदिनँ यदि मलाई केही पर्यो भने, अहिलेसम्म मलाई त्यस्तो केही पनि परेको छैन, पर्यो भने म पनि सहन सक्दिनँ। म पनि एउटा टिचर हो होइन, एज होल टिचरको रोलमा चाहिँ मैले के गर्छु भने मेरो सानो भाइ बहिनीहरूलाई चाहिँ, स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने तपाईँलाई कुनै टिचरले छुँदाखेरि असहज फिल हुन्छ भने त्यतिखेर तपाईँले आवाज उठाउनु, मलाई बोलाउनु भन्दा नि गएर झापड हानिदिनु कि, यति त गर्न सक्छौँ नि त। अब हाम्रो घरमा बहिनीहरू हुन्छ, रेपिस्ट अब त्यो पिनहरू हुन्छ नि, त्यस्तोहरू बोकेर हिँड्ने के, अब कसैले के गरेर टच गर्यो भने घोप्दिन त पायो नि, त्यो त त्यो सेफ त भयो नि, कसैले मुख बन्द गरिदिएला त्यतिखेर दाँतले टोक्न सक्ने त सेफ त भयो नि त। यति कुराले मात्र हुँदैन, मार्सल आर्टहरू पनि गराउनुपर्छ केटीहरूको लागि चाहिँ होइन। हाम्रो गभर्मेन्टले पनि अब सेक्युरिटी खोज्ने भन्दा नि महिलाहरूलाई हेल्प गर्नु भन्दा नि महिलाहरूको कुरा पनि सुनिदिने। अनि अब बिहे भएको केटीहरू पनि सुरक्षित छैन कि अहिले, दिनदिनै अब हरासमेन्ट भयो किनभने सासु ममको टर्चर सुन्न पर्ने, हस्बेन्डले अब जतिखेर पनि उ गरिरहेको उसको इच्छा पुऱ्याइदिन पर्ने जस्तो केसहरू हुन्छ नि त। अब म चाहिँ अनम्यारिड छु, नहाँस न, अनम्यारिड छु होइन। अब त्यो केसहरू त मैले देखाएको छु नि त, छोरा पायो भनेर मारिदिएको छ, इच्छा पुरा भएन भनेको छ, घरमा माया ममता भन्ने नै केही छैन। सासु ममहरू आफू पनि एक बुहारी भएर आएको हो नि त, बुहारी हुँदाखेरि कस्तो भएको थियो, उहाँलाई नि उहाँको सासूले त्यस्तै गर्नुभयो होला भन्ने त हुन्छ होला नि त। मैले त्यस्तो गर्नु हुँदैन, मैले त्यस्तो गर्दाखेरि मेरो छोरा बुहारीले नै मलाई त्यस्तो गर्छ भनेर सोच्नुपर्छ कि पर्दैन? आजकल वृद्धाश्रममा आमाहरू पुग्नुको कारण पनि त्यस्तै लाग्छ कि
महिलाहरूप्रति भएको दुर्व्यवहारहरूका अधिकांश घटनाहरू समयक्रमभन्दा धेरै नै ढिलो आउनुको कारण के हो जस्तो लाग्छ?
अब उहाँहरू बोल्नै चाहनुहुन्न, डराउनुहुन्छ, सोसाइटीको प्रब्लम, सोसाइटीले चाहिँ के भन्ला, छिछि र दूर दूर गर्ला भनेर डरले नै उहाँहरूले ढिला बोल्नुहुन्छ कि।
तपाईँको परिचय?
मेरो नाम ईशा शाक्य।
तपाईँलाई महत्त्वपूर्ण विचारको लागि, तपाईँलाई विचारको लागि धन्यवाद।
हजुर, Thank you.
हुन्छन् र दुर्व्यवहारका विरुद्धमा विभिन्न आन्दोलनहरू पनि भए र महिला मैत्री कानुन छ पनि भनिन्छ, तर पनि आज पनि महिलाहरू जुन हिसाबले पीडित देखिन्छन् यसको कारण के हो जस्तो लाग्छ?
प्रश्नको लागि धन्यवाद। म फ्याल्कन सागर, वाइसिआरबाट युथ चेन्ज मेकर। यो महिलाहरूको विषयमा चाहिँ यस्तो धेरै यो आइरहेको हुन्छन्। महिलाहरू चाहिँ पीडित हुनुको कारण के भन्नुभयो तपाईँले? यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो पितृसत्ता यो जुन छ, यो घर परिवारको चेलीबेटीको इज्जत जुन योनिमा राखिने यो पितृसत्ता छ, यसले गर्दा यो समाजको इज्जतदेखि लिएर सबै खुलिसकेका केसहरू जुन भइसकेका घटनाहरूलाई पनि महिलाले आफ्नो आवाज उठाउन नसक्ने, कति आवाज उठाउन खोज्दाखेरि दबाइदिने, पैसाको चलखेल र विभिन्न कारणले गर्दाखेरि पीडितले अन्तिम अवस्थामा गएर बयान फेरिदिने, यस्तो यस्तो विविध कारणहरूले गर्दा चाहिँ महिला न्याय प्राप्तिको लागि आफू पनि अझ सक्षम भएर सबै पब्लिकको सपोर्ट पाउँदा पाउँदै पनि कति अवस्थामा ब्याक सपोर्ट गरिरहेको हुन्छन्। कति ठाउँमा अब अहिले तपाईँले देखिहाल्नुभयो यो महिलावादी नारीवादीको खोक्रो कवच ओढेर बसिरहेकाले आफ्नो चरित्र देखाइहाले हो। यस्ता यस्ता घटनाहरूले चाहिँ यो महिलाले आफ्नो पीडितले न्याय नपाउन अझ बढी उत्साह दिन्छ।
तपाईँले महिला अधिकारको कवच ओढ्नेहरू गर्दाखेरि नै महिलाहरूलाई समस्या भएछ भनिरहँदाखेरि र केही घटनाहरू यस्ता पनि घटिरहेछन् कि महिलाहरूलाई चाहिँ प्रयोग गरेर पुरुषहरूलाई बदनाम गराउने ती घटनाहरू पनि घटेका भनिन्छन्, यसमा कति सत्यता?
यो एकदमै सत्यता छ। म आफै पनि विगत एक वर्षदेखि चाहिँ यसै यो अध्ययनमा छु, पुरुष बलात्कृत भन्ने सम्बन्धमा। यहाँ चाहिँ हामी चाहिँ महिलाको केस मात्रै धेरै आइरह, अहिले सायदै कमै पुरुषको केसमा चाहिँ हामी यसरी सडकमा उत्रेका होलाौँ। यो महिलालाई प्रयोग गरेर पुरुषलाई यो दमन गर्ने, पुरुषलाई बलात्कृत गर्ने, हिंसा गर्ने यो केसहरू हाम्रो प्रायः घर घरमा छ। तथ्याङ्कले पनि पुरुष बढी देखाउँछ, तर तथ्याङ्क मात्रै हेर्छौँ हामीले, यसो हेर्दाखेरि त भएको छैन जस्तो फिल हुन्छ, तर यसले चाहिँ समाजमा ठुलो प्रभाव पारिरहेछ। पुरुषहरू पनि दबिएका छन्, पुरुषहरू पनि हिंसित भएका छन्। पुरुषको लागि चाहिँ अझ कानुन बनेको रहन्छ। हामी चाहिँ यो विषयमा आफै पनि म संलग्न भएकोले यस विषयमा अझ बढी ज्ञान भयो मलाई। पुरुषको लागि चाहिँ त्यस्तो कानुन बनेको रहन्छ, महिलाको लागि त यो हदम्याद एक वर्ष कानुन छ, पुरुषको लागि चाहिँ त्यस्तो कानुनहरू रहन्छ। यसले गर्दाखेरि पुरुषलाई न्याय प्राप्तिको लागि चाहिँ एकदम कठिन नै छ।
तपाईँलाई महत्त्वपूर्ण विचारलाई
ए धन्यवाद।